अल्छी सरकारले ल्याएको बासी कार्यक्रम हो, हैन? सबै चाहिँ फेल भइसकेका कार्यक्रमहरू दोहोऱ्याइएको छ, भूमि ब्याङ्कदेखि लिएर अन्य।
संविधानमै लेखिएको छ नि, वैज्ञानिक छ, यसरी गर्छौँ भनेर ल्याउनु पर्थ्यो उहाँले, त्यो ल्याउनु सक्नु भएको छैन।
पहिलाको भन्दा त अलि संक्षिप्त बनाउनु खोजेको जस्तो लाग्छ।
यसले शिक्षा क्षेत्रलाई चाहिँ कतिको सपोर्ट गर्छ, प्रभावकारी बनाउँछ?
होइन, केही केही नीतिगत कुराहरू आछ, पछि त हाम्रो काममा हामीले।
जस्तो शिक्षामा व्यापारीकरण बढो भन्छ, तपाईँ शिक्षा मन्त्री के भन्नुहुन्छ? हात मात्र हलाउने मन्त्रीज्यू, कुरा पनि राखिदिनुहोस् न, के भन्नुहुन्छ? व्यापारीकरण बढो, कमाउ धन्दा बढो भन्छ नि शिक्षा क्षेत्रमा। ल उहाँ नबोली जानुभयो।
83मा तपाईँहरू चुनावमा जाँदै गर्दा चाहिँ संविधान संशोधन पहिलो मुद्दा हो रासोपाको।
पहिलो, दोस्रो, तेस्रो भन्दा पनि यो प्रमुख मुद्दा चाहिँ हो।
जस्तो सहकारी पीडितहरू एक वर्षदेखि सडकमा हुनुहुन्छ, तपाईँ सहकारी मन्त्री के गर्दै हुनुहुन्छ तपाईँ?
अब यहाँहरूले प्रश्न गर्न त अधिकार छ, पाउनुभयो। यहाँहरूलाई म जानकारी गराउँछु, 13-14 वर्षदेखि आन्दोलनका कुराहरू मागको रूपमा आएको सहकारीमा रहेका कुराहरू, चाहे त्यो नियमन प्राधिकरण भन्नुहोस्, चाहे न्यायाधिकरण भन्नुहोस्, चाहे कर्जा सूचना केन्द्र भन्नुहोस्, चाहे के अरे कर्जा असुली न्यायाधिकरण भन्नुहोस्, यी सबै कुराहरू अहिले त्यो सहकारी क्षेत्रका विज्ञहरू, सहकारी पीडितहरूले माग गरेको कुराहरू यो सबै हामीले सम्बोधन गरेर कार्यान्वयनको चरणमा अगाडि बढाइरहेका छौँ। आज नीति कार्यक्रमले ल्याएको छ, तपाईँहरूलाई कतिको याद गर्नुभएको छ, सहकारी सम्बन्धी केही गर्ने सोचका साथ नीति कार्यक्रममा आएको छ।
होइन, पीडितको पैसा फिर्ता कहिले हुन्छ?
म
सिधा भाषामा भनिदिनुहोस् न, बुझ्ने भाषामा।
त्यही त मैले भन्दैछु, नीति कार्यक्रममा केही कुराहरू आएको छ, त्यसलाई हेर्नुहोस् अनि बल्ल प्रश्न गर्नुहोस् भन्न चाहन्छु।
छोरी चेली नाङ्गिसके मन्त्रीज्यू, सडकमा नाङ्गिसके,
नाङ्गे होइन, हामीले 10,000लाई त फिर्ता गरिसकेका छौँ। तपाईँहरूलाई अब एक एक यो यो भनेर भन्ने त होइन नि त, भएका कुराहरू 10,000 जनालाई फिर्ता गरिसकेको अवस्था छ। हामीले 23वटा सहकारलाई समस्याग्रस्त घोषणा गरेका छौँ, 3टाको समाधान गरिसकेका छौँ। अब 2टाको केही दिनमा समाधान भइसक्छ र बाँकीको पनि हामीले न्यूनतम रकमहरू वितरण गर्दै गएको अवस्था छ। केही समयमा तपाईँहरूले फेरि सुन्न पाउनुहुन्छ कि यति हजारलाई सरकारले वितरण गर्यो भनेर। त्यसकारण कुनै यो सयौँ दसौँ वर्षदेखि बिग्रिँदै आएको कुरो एक दिनमा एक महिनामा ठ्याट्टै हुन्छ भन्ने तपाईँहरूले पनि सोध्नुहुन्न, तपाईँहरूले पनि जिम्मा दिने हो भने गर्न सक्नुहुन्न।
यो बिगारेको चाहिँ कसले हो मान्य?
त्यसकारण चाहिँ बिगारेको भनेको यो अहिले यहाँ व्याख्या विश्लेषण नगरौँ। कसले भनेको नि तपाईँहरूलाई थाहा छ, सञ्चालकहरू कसरी गए तपाईँहरूलाई थाहा छ, त्यसलाई त अहिले सच्याएर हामीले नियमनको दायराभित्र ल्याइसकेको अवस्था छ।
तपाईँहरूले सच्याउनु भयो, बिगार्न चाहिँ विगतकाले बिगारे भन्ने हो।
म यहाँहरूलाई प्रशस्त प्रश्न सोध्ने गरी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारणकोले आजसम्म के गर्यो, अब नीति कार्यक्रमको आधारमा के के कुराहरू गर्छ भन्ने कुरो आइतबार या सोमबार हामी सार्वजनिकरण गर्नेछौँ। त्यति बेला यहाँहरूलाई बोलाउनेछौँ, आउनु होला। धन्यवाद।
सरकारले 82-83 को लागि नीति तथा कार्यक्रम भर्खर सार्वजनिक गर्यो। पहिलो कुरा त यो संक्षेपमा विगतमा 12,000 भन्दा बढी शब्दहरूको नीति तथा कार्यक्रम 2 घन्टाभन्दा बढी राष्ट्रपतिले पढ्नुपर्ने त्यो अवस्थाबाट यो पटक 5500 हाराहारीको शब्दमा झन्डै एक घन्टाका वरिपरि रहेर सामान्य राष्ट्रपतिज्यूले वाचन गरिसक्नुभयो र मूल रूपमा संक्षेपमा सार वस्तु र आधारभूत रूपमा नेपालको अहिलेको अर्थतन्त्रलाई ट्र्याकमा कसरी ल्याउन सकिन्छ, संरचनागत पाटोबाट सुधारको तहमा कसरी अगाडि बढाउन सकिन्छ, बढ्न सकिन्छ, उत्पादनलाई बढाउन कसरी सकिन्छ, रोजगार प्रवर्धनको पाटोलाई हामीले कसरी मुख्य प्राथमिकता राख्न सक्छौँ लगायतलाई यसले अहिलेको नीति तथा कार्यक्रमले जोड दिन खोजेको छ, प्राथमिकता दिन खोजेको छ।
यो पटक सरकारले नीति मात्र पेस गरेको देखिन्छ, कुनै विषयवस्तु ठोस छैन, अमूर्त छ।
चन्द्र पौडेल संसद भवनमा नीति तथा कार्यक्रमको भाषण पढेर मञ्च
र आफूलाई जे लाग्छ त्यही गर्न मिल्ने गरी यो आज नीति कार्यक्रममा सामान्य राष्ट्रपतिले जो सम्बोधन गर्नुभएको छ, यो सरकारले जे गरिरहेको छ त्यो लेख्न नमिल्ने होइन, जे लेखेको छ त्यो नगर्ने भनेपछि आफूले विगतमा जे जे गरिरहेको छ त्यो कामको निरन्तरताको निम्ति आवश्यक पर्ने दस्तावेज पेस गरेको देखिन्छ। राष्ट्र जनता हितलाई केन्द्रमा राखेर अब सार्थक र परिणाममुखी नीति कार्यक्रम चाहिँ पेस भएको हामीले अनुभूति गर्दैनौँ। यो असाध्यै अमूर्त छ, अलोकप्रिय पनि छ। सुन्दा पनि पहिले पहिले चाहिँ केही हुन्छ कि क्या जस्तो लाग्थ्यो होइन सुन्दा, तर यो पटक होइन, तपाईँहरूले पढेर एकचोटि तपाईँले हेरिदिनु होला, पढिदिनु होला।
यो प्रतिपक्षमा बसेर सुन्दा कस्तो लाग्यो?
नीति कार्यक्रम चाहिँ अब आइहाल्छ, तपाईँले पढ्नु होला। यहाँले बुझ्नु पहिले पहिलेको कार्यक्रम पनि सुन्दा मजा आउँथ्यो, भले व्यवहारिक कार्यान्वयन प्रक्रियामा देखिहालिन्छ, असाध्यै न्यून कार्यान्वयन हुन्थ्यो। यो पटक चाहिँ नीति कार्यक्रम सुन्दा पनि कहीँ मजा नआउने, कहीँ आशा नजाग्ने, कहीँ भरोसा नजाग्ने, पुरै अँध्यारोतिर चाहिँ अब जान्ला जस्तो अनुभूति हामीले गऱ्यौँ। अब बाँकी हजुरहरूले अध्ययन गरेर यसको विश्लेषण गर्नु होला।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई बजेट कस्तो आउनु पर्ला अब?
यसलाई उज्यालोतिर लान के गर्नु पर्ला त? उज्यालोतिर लान
होइन, यस्तो छ, बजेट कस्तो आउनुपर्छ भन्ने कुरा त हामीले भनिन्छ नि, अब दिनको झल्को बिहानीबाट देखिन्छ भन्छ। नीति कार्यक्रम जस्तो आयो बजेट त्यस्तै आउँछ। अब बजेट कस्तो आउँछ भन्दाखेरि चाहिँ राष्ट्र र जनताको हितलाई केन्द्रमा राख्दैन, परिणाम के आउँदैन। उहाँहरूलाई कहाँ कहाँ कमिसन लिनुपर्ने हो, कहाँ कहाँ कमिसन उठाउनु पर्ने हो, कमिसन केन्द्रित बजेट आउने प्रारम्भिक सङ्केत नीति कार्यक्रमबाट देख्न सक्छौँ।
पूर्व प्रधानमन्त्री अर्थमन्त्री भइसक्नु भएको डाक्टर बाबुराम भट्टराईले त पास मार्क दिनुभएको छ त यो उसलाई राम्रो उत्कृष्ट भन्न मिल्दैन, पास चाहिँ दिन मिल्छ भन्नुभयो उहाँले।
अब होइन, उहाँले सुन्नु भएन जस्तो लाग्यो, माथि बस्नु भएको थियो, निदाउनु भएको छ। धन्यवाद।
यसले अहिलेको विद्यमान अर्थतन्त्रका चुनौतीहरूलाई समाधान गर्ने बाटो दिन खोजेको छ। नयाँ ढङ्गबाट कतिपय संरचनागत पक्षहरूको तीन तहको समन्वय, सहजीकरण र सहअस्तित्वको माध्यमबाट प्रभावकारिता हासिल गर्ने कुरालाई यसले जोड दिएको छ।
अहिले सरकारले ल्याएको नीति कार्यक्रम योजना बनाएर सम्भव हुने र कार्यान्वयन गर्न सकिने सोचका साथ र त्यो नीति र त्यसअनुसारको योजनाका साथ आएको छ। यसलाई जसरी आएको छ त्यसलाई पुरै कार्यान्वयन हुनेछ। म यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
दुई ठुला दलहरू सरकारमा भएको बेलामा अपेक्षा पनि त बढी हुन सक्थ्यो होला अथवा योभन्दा राम्रो आउन सक्थ्यो होला भन्ने पनि हुन सक्छ नि।
यो स्वाभाविकै के छ भने हामीले एउटा आवश्यकता परिपूर्ति भएपछि अर्को आवश्यकता देखिएको हुन्छ र त्यसकारण चाहिँ यो अब हामीले अहिलेको आवश्यकतालाई सरकारसँग भएको हाम्रो राज्यसँग रहेको आर्थिक स्थिति अनि हाम्रो अवस्था, यहाँका मागहरू त्यसलाई विचार गरेर यो नीति कार्यक्रम आएको छ र यसैमा आधारित भएर बजेट आउँछ। यहाँहरूलाई सर्वविदितै छ यो कुरा। त्यसकारण चाहिँ अपेक्षा बढी हुनसक्छ, हामीलाई पनि हुनसक्छ, मन्त्रीहरूलाई नै हुनसक्छ, तर हामीसँग साधन स्रोतै छैन भने अपेक्षा छ भने हुन्छ र हुँदैन। त्यसकारण जे कार्यान्वयन हुनसक्छ हामीसँग भएका साधन स्रोतलाई परिचालन गरेर त्यो कार्यान्वयन गर्ने गरी सरकार ल्याएको छ। यसमा तपाईँहरूले भोलिका दिनमा काम गर्दै जाने क्रममा केही सुझावहरू दिन आवश्यकता महसुस गर्नु भने सुझावहरू दिन सक्नुहुन्छ। हामी त्यसलाई कार्यान्वयनको क्रममै अगाडि बढाउनेछौँ।
त्यसै गरी मैले अहिले पनि भने उत्पादनको पाटोलाई पनि यसले बढ्ता कृषि क्षेत्रलाई प्राथमिकता दिन खोजेको हामीले पाएका छौँ। आम रूपमा भन्दा अहिलेको नीति तथा कार्यक्रम जसका आधारबाट सरकारले भोलि बजेटमा यी विषयहरूलाई प्राथमिकता दिएर जाने स्थिति बन्दाखेरि र यो नीति तथा कार्यक्रमको आलोकबाट सरकारले बजेट बनाउने अवस्था निर्माण हुँदा स्वाभाविक रूपमा अर्थतन्त्रलाई एउटा चाहिँ आर्थिक समृद्धिलाई यसले नयाँ ढङ्गबाट अगाडि बढाउनका लागि मद्दत पुर्याउनेछ। निराशामा रहेका जनताहरूलाई एउटा आशामा रूपान्तरण गर्नका लागि विविध पक्षहरूबाट अगाडि बढाउनका लागि यसले मद्दत पुर्याउनेछ। हामीले त्यस हिसाबले हेरेका छौँ र आम रूपमा यसले आशाहरूलाई जगाउने गरी मरेका वा चाहिँ मूर्छित भएका विविध पक्षहरूलाई यसले उजागर गर्ने, यसले बिउताउने प्रयत्नहरू गरेको छ। र हिजोका अघिल्ला अघिल्ला सरकारको पालामा जसरी एउटा नीति तथा कार्यक्रम मार्फत वा बजेट मार्फत त्यसले आशा जगाउन सकेको थिएन, आज त्यो जगाउने गरी सरकारले यसलाई नीति तथा कार्यक्रमलाई ल्याएको छ, प्रस्तुत गरेको छ। यति मात्रै हो, यो नीति तथा कार्यक्रम अब हाउसमा पनि छलफल हुनेछ, विभिन्न सुझावहरू प्राप्त हुनेछ। हिजोका हाउसहरूमा भएका सुझावहरूको आधारमा पनि अहिलेको नीति तथा कार्यक्रम ल्याउने क्रममा सरकारले प्राथमिकता पनि त्यति बेलाका सुझावहरूलाई दिएको छ। त्यस कारणले गर्दा मेरो विचारमा हामी यो नीति तथा कार्यक्रमका आधारबाट सरकार अब सिद्धान्त र प्राथमिकतालाई जोड दिएर बजेट लोड गर्ने अवस्था बन्दा यसले नयाँ ढङ्गबाट एउटा मुलुकको अर्थतन्त्रलाई, मुलुकको आजको चाहिँ जे अवस्था छ, यो रोजगारीको अवस्था, उत्पादनको अवस्था, आयात निर्यातको आजको अवस्था, यो पक्षलाई सकारात्मक ढङ्गबाट अगाडि बढाउनका लागि यसले महत्त्वपूर्ण ढङ्गबाट मद्दत गर्छ भन्ने हामीलाई लाग्छ।
यो जुन एमालेको जुन नारा छ नि, समृद्ध नेपाल सुखी नेपाली, त्यो त काङ्ग्रेसलाई पनि बोकाउनु भएछ भारत।
हस्, यो कुनै पनि यी विषयहरू नेकपा एमाले आफैमा एउटा देशको एउटा जिम्मेवार राजनीतिक शक्ति हो, देशको नेतृत्व गर्दै आइरहेको एउटा राजनीतिक शक्ति पनि हो, पार्टी हो, आज सरकारमा छ। सुखी नेपाली समृद्ध नेपाल निर्माण नेकपा एमाले यो सङ्कल्प गर्दै गर्दा नेकपा एमाले मात्रै होइन, सिङ्गो हाउस यो ठाउँमा उभिएको छ, सिङ्गो देश उभिएको छ। सत्ता सहयात्रामा जोडिएका दलहरूको मात्रै होइन, यो सिङ्गो देशको कुरा हो। आज साझा एजेन्डा हो, राष्ट्रिय एजेन्डा हो, सुखी नेपाली समृद्ध नेपाल हो। यो कार्यभारलाई पुरा गर्नका लागि अहिलेको नीति तथा कार्यक्रमले फराकिलो चाहिँ मार्ग, राजमार्ग निर्माण गरेको छ। यसको आधारबाट अब बजेटका कार्यक्रमहरू, बजेटका विषयहरू त्यसले प्राथमिकता पाएर जाने कुरामा अब हामीले चाहिँ अब त्यो विश्वास गर्छौँ सरकारप्रति। यदि यसो भयो भने हामी सबैले अपेक्षा गरेको सुखी नेपाली समृद्ध नेपाल निर्माणको त्यो राष्ट्रिय आकाङ्क्षा वा कार्यभार त्यो पुरा हुने दिशातर्फ मुलुक अगाडि बढ्छ।
एउटा मलाई सत्ता सहकार्य गर्ने दलहरूसँग अलिकता छलफल भएन कि जस्तो लाग्यो।
हजुर
पूर्व अर्थमन्त्री नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण चाहिँ अलि साथ भएर आउन सक्थ्यो, पाएन भन्नुभयो।
हजुर, मलाई के हामी यो विभिन्न चरणमा विशेष गरी नेपाली काङ्ग्रेस सत्ता सहयात्रा गरिरहेको मुख्य दल विभिन्न पटक विभिन्न चरणमा छलफल भएको छ। छलफल भएरै साझा दस्तावेजको रूपमा क्याबिनेटले पारित गरेर साझा दस्तावेजको रूपमा यो आएको छ। हाम्रो साझा कार्यक्रम हो यो, साझा नीति हो यो। अब छलफल गरेर अझ यसलाई राम्रो गर्ने कुरामा भोलि भोलिका दिनमा थप संसदमा पनि सुझावहरू आउला। तथापि सत्ता साझेदार दलहरूको बिचमा साझा भावनाका साथ, साझा मतका साथ नै यो नीति तथा कार्यक्रम आएको कुरा भन्न चाहन्छु।
मान्छे अन्त्यमा मैले जोड्न चाहेँ, जुन प्रधानमन्त्रीले चाहिँ 2087 सालमा चाहिँ संविधान संशोधन हुन्छ भन्नुहुन्छ, तर आज नीति तथा कार्यक्रममा संविधान संशोधनको विषय पनि उठेको छ, के भन्नुहुन्छ?
हजुर हजुर हजुर, ठिक छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा सत्ता सहयात्रा प्रारम्भ गरेकै बेलामा 7 बुँदामा हामीले सहमति गऱ्यौँ। त्यो सहमतिको एउटा बुँदा संविधान संशोधन पनि हो। समयक्रममा यहाँहरूलाई सबैलाई थाहा छ संसदको आजको गणित के छ भन्ने बुझेकै हुनुहुन्छ। त्यस कारणले गर्दा 2/3 संविधान संशोधनको लागि 2/3 चाहिन्छ। संविधान संशोधनका आधारवस्तुका बारेमा आजसम्म 10 वर्ष संविधान कार्यान्वयन गर्दै गर्दा यसका विभिन्न पक्षका बारेमा, सबल पक्ष वा दुर्बल पक्षको बारेमा हामीले आफ्नो तहबाट यसको समीक्षा वा अध्ययनहरू आन्तरिक तहबाट भइरहेकै छ। त्यसकारण जतिखेर समय उपयुक्त हुनसक्छ, किनभने मैले फेरि पनि भन्छु गणितको पनि कुरा हुन्छ। हामीले एउटा भूमिसँग सम्बन्धित एउटा अध्यादेश सरकारले जारी गर्दै गर्दाखेरि पनि टुँडीखेलको जमिन बाँडेर सित्याउन रित्याउन खोज्यो, तराईलाई मरुभूमिकरण गर्न खोज्यो, चुरे दोहन गर्न खोज्यो, भूमाफियाहरूलाई जग्गा वितरण गरेर राज्यका सम्पत्ति दोहन गर्न खोज्यो भनेर हामीले यो ठुलो एउटा चाहिँ प्रहार वा त्यो राजनीतिको चाहिँ एउटा हामी निशानामा पर्न पर्यो। यसले के देखाउँछ भन्दा गणित पनि निर्णायक रहेछ भन्ने कुरा कानुन निर्माणको तहमा समेत हामीले त्यो महसुस गऱ्यौँ भने संविधानको विषयमा कयौँ विषयहरू हामी काम थालनी गर्दा सिङ्गो देशलाई ध्रुवीकरण गर्ने कुरा होइन, राष्ट्रिय स्वीकारोक्तिका विषयलाई हामीले चाहिँ प्राथमिकता दिएरै यो विषयलाई अगाडि बढाउन पर्छ भन्ने हामीले ठानेका छौँ। त्यसकारण संविधान संशोधनको विषय पनि समयक्रममा यो प्राथमिकताकै विषय हो, किनभने हामीले सम्झौता गरेका छौँ। समयक्रममा यसलाई मिति यो दिनभित्र हामी यो टुङ्ग्याउँछौँ, हामी यो भन्दैनौँ, तर यो विषय हाम्रो प्राथमिकताकै विषय हो। हस्, thank you.
यो नयाँ कुरा भनेको जेनजी भन्ने पुस्ताको जुन कुरा आएको छ नि।
हस्, धन्यवाद तपाईँलाई है। हस्, धन्यवाद।
माने चाहिँ यो जुन यो व्यवस्था विरोधी गतिविधि रोक्ने भन्ने जुन नीति तथा कार्यक्रम पेश भएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो पटक पटक यो सरकारको नीति तथा कार्यक्रममा धेरै बढी चर्चा गरिहाल्नुपर्ने विषय थिएन। उहाँहरूले सुशासन दिने, जनताको सेवा प्रवाहलाई चुस्त रूपमा अगाडि बढाउने भन्ने बित्तिकै यो जुन असन्तुष्टिहरू उजागर भएका छन् त्यो स्वाभाविक रूपमा घटिहाल्छ। यसलाई धेरै अतिरञ्जनको विषय बनाउनु हुन्छ भन्ने मलाई लाग्दैन।
एक शब्दमा चाहिँ आजको नीति तथा कार्यक्रम।
अल्छी सरकारको बासी कार्यक्रम।
हस्, धन्यवाद यहाँलाई।
नयाँ पनि कुरा हो र यो आवश्यक पनि कुरा हो, त्यसलाई पनि त्यो राम्रो हुन्छ। अर्को चाहिँ यो वनको पनि इन्भाइरोमेन्टको कुराहरू पनि आछ र विशेष गरेर वनबाट हाम्रो नेपालको फरेस्ट कभर भनेको 43% हो, 43% फरेस्ट कभर छ, तर त्यसबाट हामीलाई केही आम्दानी केही छैन। कि हामीले केही न केही रेभेन्यू जेनेरेसन पनि गर्न जरुरी हुन्छ, त्यसमा पनि अलिकति ध्यान दिएको हो कि भन्ने नीति कार्यक्रमले अलिकति झलक
त्यस्तै के के विषयवस्तुहरू आउनै पर्छ, के के विषयवस्तु छुटे के लाग्छ तपाईँलाई आउनै पर्ने र छुटे?
एउटा कुरा चाहिँ अझै पनि निजी क्षेत्रलाई यो नयाँ एरियाहरूमा इन्भेस्टमेन्ट गर्न दिने यो कुराहरूमा पनि अलिकति केन्द्रित भएको हुन्थ्यो भन्ने मलाई लागेको छ। विशेष गरेर अब निजी क्षेत्रले लाई पनि प्रोत्साहन गरेर निजी क्षेत्र, अब मैले अघि पनि बाहिर बोल्दा हिजो पनि बोल्दाखेरि यो सडकमा पनि निजी क्षेत्रलाई।
कुराहरू देखिन्छन्, अनुगमनको नै अनुगमन जस्तो। त्यसले के सङ्केत गर्छ भने आफैमाथि अविश्वास जस्तो, अनुगमनको अनुगमन भन्ने हुन्छ भने स्वाभाविक रूपमा। दोस्रो कुरा हुन त अब यो प्रधानमन्त्रीकै अध्यक्षतामा सुशासन आफ्नै मन्त्रीहरू राखेर स्वाभाविकै मान्न सकिएन। मैले चाहिँ अलि जनतामा आशा जगाउने खालको देखिनँ, किनभने यसकै आधारमा बजेट आउने हो। बजेटको पनि ढाँचा खाँचा चाहिँ उही कर्मकाण्डी नै होला जस्तो लाग्छ हामीलाई।
दुई ठुला दलहरू मिलेर बनेको सरकारले ल्याएको नीति तथा कार्यक्रममा अपेक्षा के गर्न सकिन्थ्यो अथवा के आउन सक्थ्यो?
अब सार सङ्ग्रहवादी देखियो अलिकति चाहिँ भनौँ न सुशासन, सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रणमा चाहिँ अलिकति प्रष्ट दृष्टिकोण आउनुपर्थ्यो, त्यो दृष्टिकोण देखिएन। उही जाने मानेको उही पहिले भनेका जस्ता कुराहरू दोहोरिएका छन्, खासै नयाँपन छैन।
उपाध्यक्षज्यू, यो जुन संविधान संशोधनको कुराहरू छ यो नीति तथा कार्यक्रममा, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
संविधान संशोधनको कुरा त भन्ने कुरा न, त्यो त सरकार बनाउनका लागि आवरणका लागि ल्याइएको कुरा हो।
तपाईँको साथ सहयोग
संविधानमै लेखिएको छ नि त, वैज्ञानिक ढङ्ग छ, यसरी गर्छौँ भनेर ल्याउनु पर्थ्यो उहाँले, त्यो ल्याउन सक्नु भएको छैन।
यसपाला चाहिँ हामीले नीति भनेको नीति नै हो भन्ने हिसाबले चाहिँ इन्डिकेसन गरेका छौँ। कुन रूपमा चाहिँ सङ्घीय सरकारको विभिन्न सेक्टरको मिनिस्ट्रीहरू र प्रदेश सरकारका मन्त्रालयहरू, प्रदेश सरकारले ध्यान दिनुपर्ने विषयहरू र स्थानीय तहले ध्यान दिनुपर्ने विषयहरूलाई चाहिँ इन्डिकेसन गरेको हुनाले अब हामीले चाहिँ हाम्रो बजेट बनाउँदाखेरि, हाम्रो कार्यक्रम निर्धारण गर्दाखेरि यसैमा केन्द्रित रहेर गर्नुपर्ने हुन्छ।
अनि त्यसपछि चाहिँ यो वित्तीय क्षेत्रको चाहिँ यत्रो चाहिँ अस्तव्यस्तता छ, हामीसँग चाहिँ 60 खर्बभन्दा बढी पैसा ब्याङ्कमा छ, तर त्यसबाट चाहिँ मान्छेले जसलाई चाहिएको हो कर्जा चाहिनेले पाइरहेको छैन, र अलि लिएकाले पनि त्यो गलत प्रवृत्तिले गर्दाखेरि चाहिँ तिर्न नसकेर चाहिँ आत्महत्या गरेर बसिरहेको छ भने त्यसो आमूल सुधारको कुरा आउनु पर्थ्यो।
भन्दाखेरि कृषिको आधुनिकीकरण, माटोको परीक्षण, युवा लक्षित कार्यक्रमहरू, स्टार्टअप बिजनेसको कुराहरू र कृषि मल कारखाना खोल्नेदेखि लिएर यो जुन मध्य पहाडको मार्गदेखि लिएर उदन भण्डारीदेखि हाइवेलाई समेत 38,000 चाहिँ रिसोर्ट भरिसकेको छ।
र उसको लगानीको निम्ति पनि हामीले चाहिँ दुई अङ्कको आर्थिक वृद्धि गर्नको निम्ति त हाम्रो मात्रै आन्तरिक पुँजीले त पुग्दैन। कमसेकम हाम्रो जिडिपी कहिले अब अहिले त 60 खर्ब पुग्दैछ भन्दैछ, त्यसको 40% भनेको त
कृषि खेतीको रूपमा चाहिँ विकास गर्ने भनेर भनेको हुनाले यसलाई चाहिँ ध्यान हामीले कार्यान्वयन गर्न सक्यौँ भने पक्कै पनि आर्थिक समृद्धि
भन्नुहोस् त तपाईँले 25 खर्ब जति हामीले चाहिँ प्रति वर्ष चाहिँ विकास खर्च गर्नुपर्छ, त्यसरी मात्रै दुई अङ्कको आर्थिक वृद्धि दर आउँछ। तर हामीले 5-6 खर्ब पनि गर्न सकेका छैनौँ। त्यसको निम्ति स्वदेशी पुँजीको परिचालन र विदेशी पुँजी चाहिँ कमसेकम 10-15 खर्ब रुपियाँ चाहिँ विदेशी लगानी ल्याउँछु भन्ने खालको प्रतिबद्धता आउन सक्नुपर्छ।
आन्तरिक रोजगारी भनेको रोजगारीहरू भइसकेको हामीले आन्तरिक रोजगारीको 10 वर्षको कार्यक्रम
तैपनि हेरौँ अब बजेटमा कसरी आउँछ।
डाक्टर साहब, जस्तो अब यो जेनेरेसन जेड, जेनजी जुन भन्छ, 1995देखि लिएर सन्
चाहिँ बनाएको छ। त्यो सन् 2057
97देखि
2012सम्मका जन्मिएकालाई विशेष फोकस गर्छ।
तिनै तहका सरकारहरूले
त्यसमा चाहिँ स्मार्टफोन, फास्ट इन्टरनेटदेखिका कुराहरू छन्।
र क्षमता विकासमा
अब यो अहिले जसरी अहिले त्यहाँ अलिकति फोकस गरेको जस्तो देखिन्छ,
चाहे
अब त्यो शब्द
यसले के छ?
मन्त्रालय
प्रयोग भएको छ, एकजनाले सोध्दैन यो के बनायो भन्यो भने त्यो मैले यो भने त्यो त सकारात्मक छ।
हजुर हजुर।
चाहिँ प्रविधियुक्त कामहरू लगाउने भन्ने भनेको त्यो भयो भने पक्कै पनि जुन रोजगारी सिर्जना गर्ने हामीले 10 वर्षको
तर के भने त्यो जेनजीलाई त्यहाँ टिकाउनै गाह्रो भइरहेको छ। त्यसैले त्यो आयो भने त राम्रै हुन्छ, तर चाहिँ अब बजेटको व्यवस्थापन कसरी आउँदो रहेछ त्यो हेरौँ। फेरि पनि IT सेक्टरमा केही समय त सुधार भएको पनि छ। यहीँ देशमै बसेर चाहिँ एउटा डिस्टेन्स लेबरको जुन भन्ने गरिन्छ त्यसबाट चाहिँ हाम्रो झन्डै 1 खर्ब जति चाहिँ आय भएको भन्ने पनि आएको छ। त्यसले त्यसलाई प्रवर्धन गर्न सकियो भने त्यो राम्रो हुन्छ, त्यो चाहिँ सकारात्मक पार्ट।
जस्तो डाक्टर साहब यहाँले कछुवाको चाल भन्नुभयो, स्पिड एकदमै स्लो भन्नुभयो डाक्टर साहब, भनेपछि अहिले यहाँ अब जस्तो जेन्जीको कुरा गर्दा र यहाँले स्पिड स्लो भन्दाखेरि किन अहिले पनि हामी त्यही परम्परागत तरिकाले नै अथवा स्लो कछुवा चालमा हिँडिरहेका छौँ, किन ड्रास्टिक चेन्ज आउन सकेका छैन?
होइन, त्यो हाम्रो नेतृत्वमा मैले पटक पटक भनेको संसद छँदाखेरि बाहिर जाँदाखेरि पनि मैले अर्थमन्त्री छँदा प्रधानमन्त्री छँदा नि भनेको के हो भने यो जुन राजनीतिक परिवर्तन पछि एउटा आर्थिक क्रान्तिको जुन चरणमा हामी पुगेका छौँ त्यसमा केही दशक यस्तो रूपान्तरणकारी नीति लिनुपर्छ अनि त्यसलेबाट गुणात्मक फड्को हान्छ, उडान भर्छ, टेकअफ हुन्छ अर्थतन्त्र भन्ने कुरो मैले गरेँ। त्यसो गर्नलाई कृषि प्रधान अर्थतन्त्रलाई टेकअफ गर्न पहिले वैज्ञानिक भूमि सुधारै गर्नुपर्छ। इस्ट एसियाली विकासको मोडेल भन्छन्, त्यो जापानदेखि सुरु भएर कोरिया हुँदै सबै देशमा औद्योगिकरण गर्नुभन्दा पहिले कृषि क्रान्ति नै गर्नुपर्छ। त्यो भनेको भूमि क्रान्ति नै गर्ने, खोइ वैज्ञानिक भूमि सुधारको कुरा गरे। अनि त्यसरी नै अब जुन पुँजीको परिचालन दुई अङ्कको आर्थिक वृद्धि दर गर्दाखेरि तपाईँले जिडिपीको 40% चाहिँ लगानी गर्नुपर्छ। त्यो भनेको करिब 25 खर्ब प्रत्येक वर्ष हामीले चाहिँ लगानी गर्नुपर्छ विकास गर्छ। जबकि 3 खर्ब जति बजेट छुट्टिया हुन्छ त्यो पनि 2 खर्ब पनि खर्च गर्ने गाह्रो छ भने त्यसलाई कसरी सुधार्ने, खोइ यो बारे आएको त्यस्तो गुणात्मक कुरा। त्यसैले नै यो पछुवा गतिको भयो, यो उडान भर्ने गतिको भएन भने।
जस्तो डाक्टर साहब यहाँले अहिले जस्तो टेस्टेड फेसहरू त अब देखिने रहेछ, नयाँ नयाँ जस्तो बालेन शाह, रवि लामिछानेहरूसँग पनि यहाँले भेटिरहनु भएको छ, भनेपछि के अब नयाँ जेनेरेसनले लिड गर्यो भने नै स्पिडमा जान्छ भन्न खोज्नु भयो?
होइन, यो पुरानो उहाँबाट त हुँदैन भनेरै म आफै नयाँ शक्ति अभियान भनेर केही वर्षै लागिरहेको वैकल्पिक नयाँ शक्ति अभियान भनेर लागेको छु।
हो, वैकल्पिक शक्तिको रूपमा हो।
त्यो दिशातिर जाँदैछ, तर त्यसले आकार नलिन्जेलसम्म उही पुरानै शक्तिहरू दोहोरिरहेका छन्। अब नेपालको विडम्बना त्यही भएको छ, उहाँहरूबाट अपेक्षा गर्ने कुरा पनि केही थिएन, जे अपेक्षा गरिँदैन त्यो आउनु स्वाभाविकै हो। तर यसको अर्थ चाहिँ के हो भने वैकल्पिक राजनीतिक शक्तिहरू चाहिँ तीव्र रूपमा उदय भएर चाहिँ आउनुपर्छ र आधुनिक सोच राखेर नेपाली अर्थतन्त्रलाई 5, 10, 20 वर्षभित्र चाहिँ अहिलेको चाहिँ ग्लोबल साउथबाट चाहिँ ग्लोबल नर्थ स्टारसम्म पुग्ने ढङ्गले चाहिँ नीति बनाएर जान सक्नुपर्छ।
सबैले गर्नुपर्छ भन्छन् डाक्टर साहब, तर तपाईँले पनि नेतृत्व तहमा पुगेर त्यो फिल अनुभव गरिसक्नु भएको छ, तर गर्न किन सकिँदैन?
अहिले
त्यहाँ हलो चाहिँ कहाँ अड्किन्छ यसरी?
अब पहिलो त राजनीतिक स्थिरता छैन, यो सरकारी कुर्सी कसरी बचाउने भन्ने डर छ। त्यसैले नै हामीले त निरन्तर भन्ने आएका छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित संसदमा जानुपर्छ। त्यसले कमसेकम 5 वर्षको राजनीतिक स्थायित्व दिन्छ र योभन्दा अहिलेको भन्दा राम्रो नेतृत्व आउँछ एउटा। र किन भएन भन्नुभएको छ, स्थायित्व एउटा नहुनु, अर्को भिजनरी राजनीतिक नेतृत्व नयाँ नेतृत्व नआउनु। कुनै पुराना साथीहरू जो हिजो जेलमा त बस्नु भएको छ, जेल वर्ष गणना गर्दा त उहाँलाई सम्मान त गर्नुपर्छ, तर जेल बस्ने भनेको त हुँदैन। विकास समृद्धि भनेको एउटा सोच चाहिन्छ, भिजन चाहिन्छ, त्यो उहाँहरूमा छैन, त्यही नै कारण।
जस्तो
यो आजको नीति तथा कार्यक्रम सुन्दै गर्दाखेरि यसमा खासै नयाँपन केही देखिएन। यो अत्यन्त सरकार पुरै थाकेर हारेर कल्पनाशीलता गुमाएर केही पनि नयाँ सृजनशील कामहरू को घोषणा आज गर्न सकेको छैन। एकदमै पछिल्लो हामीले पछिल्लो केही वर्षदेखि अझै केही दशकदेखि सुनेका कार्यक्रमहरूको निरन्तरता देखिन्छ। केही समय अगाडि इभन 2074को चुनावपछि दुई तिहाईको सरकार बन्दाखेरि पुरा गर्न नसकिने हावादारी भए पनि अलिकति सुन्दा रमाइलो लाग्ने खाले कार्यक्रमहरू देखिन्थ्यो। आज यो सरकार यति बलियो सरकार हुँदा पनि कतै पनि क्रिएटिभिटी, कल्पनाशीलता कतै पनि देखिँदैन। साथसाथै एकदमै यो एकदम परम्परागत ढङ्गले मन्त्रालयहरूलाई ल ल दुई दुईवटा बुँदा देऊ, हामी राखिदिन्छौँ, एक ठाउँमा उनेर सिलाएर राखिदिन्छौँ भनेको जस्तो कार्यक्रम देखिन्छ। केही जति कार्यक्रमहरू घोषणा गरिएका छन् ती कार्यक्रमहरू पनि पटक पटक फेल भएका, कृषिको ग्रान्ट्सका कुराहरू पनि पटक पटक फेल भएको छ, चक्लाबन्दीको कार्यक्रम धेरै पटक फेल भएको छ, धेरै फेल भएका कार्यक्रमहरू राखिएको छ। साथसाथै अहिले पछिल्लो समयको भूराजनीतिक परिस्थितिमा अब संसारमा यत्रो ठुलो भूराजनीतिक उथलपुथल भएको छ, नयाँ अलायन्सहरू बन्न सक्ने सम्भावना छ, हाम्रै क्षेत्रमा पनि द्वन्द्वहरू सृजना हुँदै गएको हो कि भन्ने जस्तो देखिन्छ। यी कुनै पनि कुराहरूलाई यस नीति तथा कार्यक्रमले सम्बोधनै नगरेको पनि देखिन्छ। मानिलिउँ नेपाल एकदमै टापुमा छ, अन्य भूराजनीतिक परिवेशहरूले हामीलाई असर गर्दैन भनेर एकदम घिसापिटा संयुक्त राष्ट्रसङ्घमा हाम्रो स्थानका कुराहरू जस्ता कुराहरू मात्रै राखिएको छ। यसले समग्रतामा जुन अपेक्षा दुई तिहाईको सरकार माथि आम मानिसले गरेको अपेक्षाहरू छ, त्यो कतै पनि सम्बोधन भएको छैन। हामीले त्यो सरकार माथि सुरु नै अपेक्षा गर्न लागेको सरकार होइन भन्दै आएको कुरालाई प्रमाणित गरेको छ। सुशासनका कुराहरू गर्नुभएको छ सुरुदेखि, तर सुशासनको प्रतिबद्धता सँगसँगै उहाँहरूले जस्तै अहिले ठुला ठुला काण्डहरूको बारे जुन अब संसदीय समितिबाटै आएका कुराहरूमा कतै सम्बोधन देखिएको छैन। यसको राम्रै पक्ष भनेको राष्ट्रपतिज्यूको स्वास्थ्यलाई दृष्टिकोण गरेर अलिक छोटो चाहिँ आएछ, त्यो चाहिँ एउटा राम्रो पक्ष देखियो।
अनि शिक्षा क्षेत्रलाई लिएर कस्तो लागेको छ तपाईँलाई? शिक्षक बैङ्क घोषणा गरेको छ होइन, त्यस्ता विषयमा के छ तपाईँको राय?
अब यो विषयहरू कस्तो छ भने शिक्षामा पनि सार्वजनिक शिक्षा सुधारका विषयहरू अथवा विश्वविद्यालयलाई अनुसन्धानका केन्द्र बनाउने भनेर पहिल्यैदेखि नै घोषित नै कार्यक्रमहरू हुन्। यसमा मूल रूपमा यो वर्ष कानुन निर्माण गर्ने भन्ने एउटा प्रतिबद्धता त्यो देखिन्छ। त्यो त हुन त पछिल्लो समय शिक्षक आन्दोलनसँग जोडिएको विषय पनि रह्यो र अहिले शिक्षा समितिमा यसको छलफल पनि भइराखेको छ। यो मूल रूपमा अब धेरै विषयहरू कस्तो शिक्षाको कानुन बन्छ, यसमा दुईवटा ठुलो दल र सरकारले के भूमिका निर्वाह गर्छ, हामीसँग भएको सूचनाले अहिलेसम्म आएका पछिल्लो चरणका सूचनाहरूले अपेक्षित कानुन बन्दैछ भन्ने कुरामा हाम्रो आशा यति बेला चाहिँ छैन।
जस्तो यो सरकारलाई पास मार्क दिन पर्यो भने पास भयो कि भएन यो नीति तथा आधारमा?
यो नीति कार्यक्रमको आधारमा
यो त पास मार्क होइन, यो त एकदमै सारसुर गरेर सबै पुरानोबाट सारेको नजान्ने विद्यार्थी, मैले अघि पनि भने नि, नजान्ने विद्यार्थीले अरूको सार्दा पनि राम्रोसँग नसारेको जस्तो देखिन्छ
जस्तो अब यो त परम्परागत यस्तै नै रह्यो, यो कसरी चाहिँ सुधार हुन्छ त?
भन्छ।
जस्तो विगतमा पनि सरकारले के गर्नु पर्छ?
के गर्नुपर्छ?
यसमा मूल रूपमा मैले अघि भने जस्तै एउटा अहिलेको विश्व भूराजनीतिक परिस्थितिलाई आकलन गरेर नेपालको स्थान के हो र कस्तो खाले कदमहरू हामीले चाल्नुपर्छ भन्ने कुरा नै मिसिङ छ भनेको एउटा परिवेशमा नेपाल भन्ने देश एउटा जुन कन्टेक्समा सिचुएटेड छ त्यसमा यसले सिचुएट गर्नै सकेका छैन। एउटा परिवेश त्यहाँबाट हामीले सुधार थाल्नुपर्ने थियो। अर्को पटक पटक असफल भएका कार्यक्रमहरूको निरन्तरताको कुरा आयो, जस्तै चक्लाबन्दीका कुरा, रेमिटेन्सलाई लगानीमा परिणत गर्ने कुरा, एनआरएनको लगानी भित्राउने कुरा, अथवा चाहिँ कृषिको ग्रान्टलाई प्रभावकारी बनाउने कुरा, कृषि मल उत्पादन गर्ने कुरा, यो चाहिँ हामीले धेरै पटक सुधारेको अथवा चाहिँ जलाशययुक्त आयोजनाका कुरा, यो त हामीले दशौँ वर्षदेखि सुनेको हो नि त। यसलाई मूल रूपमा चाहिँ हामीले गर्नुपर्ने के थियो भने अब कसरी कार्यान्वयन गर्न सक्ने तहका हाम्रा समस्याहरूको पहिचान गरेर त्यसको समाधानका कुराहरू, जस्तै शिक्षाकै सुधारको कुरा पनि शिक्षा ब्याङ्कभन्दा पनि शिक्षा सुधारको एउटा प्रमुख आयाम के देखिन्छ भने प्रधानाध्यापकहरूलाई बलियो बनाउने कुराले सजिलोसँग सार्वजनिक शिक्षा सुधार गर्न सकिन्छ, तर त्यस्तो सजिलै गर्न सकिने कुराहरू त यहाँ कतै पनि देखिएन। हस्, धन्यवाद।
कस्तो लाग्यो त हजुरलाई नीति तथा कार्यक्रम?
आज प्रस्तुत नीति तथा कार्यक्रम निराशाजनक छ। हिजो गत सालको कपी, आजको प्रस्तुत नीति तथा कार्यक्रम हिजोको गत सालको कपी पेस्ट जस्तो लाग्यो, निराशाजनक छ, कर्मकाण्डी छ। यसले देशलाई निकास दिन सक्दैन, जनतालाई गुमराह बनाउने फेरि ढाँट्ने बाहेक अरू केही पनि देखिन। गत सालको नीति तथा कार्यक्रम पढ्नु भने त्यसको 80% कपी पेस्ट देखिन्छ। मान्छेले के अब अपेक्षा गरेका थिए भने देशलाई सङ्कटबाट निवारण गर्छ, जनतालाई उत्साहित बनाउँछ, फेरि एकचोटि धर्मराइरहेको आशालाई जीवित गर्छ भनेको त यसलाई चिसो पानीले खन्याइ जस्तो भयो। र एक ढङ्गले भन्ने हो भने नीति तथा कार्यक्रम क्यान्सरको रोगीलाई टिबीको औषधि जस्तै भयो। यसले नेपाली जनतालाई न उत्साहित गर्न सक्छ न देशलाई निकास दिन सक्छ।
यो प्रतिपक्षीमा भएर यस्तो विश्लेषण हो कि?
र यो जनता र त्यो होइन, म कहिले पनि पूर्वाग्रही हुने मान्छे होइन। तपाईँ आफै हिजोको नीति तथा कार्यक्रममा पढ्नुहोस्, एउटा नयाँ कुरो भनेको छोटो छ, पहिलाभन्दा अलिकति पेज घटेको छ, कुरा केही पनि नयाँ छैन। कुरा यही आश्वासन बाहेक एउटा संविधान संशोधन जो 10 महिनामा केही गर्न नसकेको, कुनै आधारदेखि नै एउटा विधेयक ल्याउन नसक्ने, जसले एउटा बहुमतबाट पारित हुने विधेयक ल्याउन सकेन, सिँगै सम्मानीय राष्ट्रपतिको बेइज्जती गर्यो, लाल मोहर लगाएको प्रमाणित गरेको अध्यादेश समेत पारित गर्न नसक्ने सरकारले फेरि एकचोटि ढाँट्ने काम गर्यो, संशोधनको कुरा गर्यो, संविधान संशोधन। योभन्दा बाहेक जनतालाई ढाँट्ने, गुमराह बनाउने बाहेक, जनतालाई उत्साहित बनाउने काम, नपत्याउने खालका काम बाहेक पत्याउने खालका काम केही पनि गरेन। वस्तुवादी र व्यवहारिक यो बजेट किन नीति तथा कार्यक्रम हुँदैन। अब नीति तथा कार्यक्रम यस्तो आइसकेपछि अब बजेट कस्तो हुन्छ तपाईँ हामी पनि विचार गर्न सक्नु पर्छ र मेरो विचारमा यो देश र जनतालाई चिन्तामा लिएको देखिएन। खास गरेर शेरबहादुर देउवा र ओलीजीको माग सम्बोधन गरे जस्तो उहाँहरूको टाउको मात्रै हेरिराख्थेँ मैले। यो सुनिराख्दा देशलाई कतै हेरिरहेको थिएन मैले, जनतालाई कतै हेरिराखेको थिएन। यही गठबन्धनका केही नेताको माग सम्बोधन गरेको देखिन्थ्यो। धन्यवाद।
केही महत्त्वपूर्ण कुराहरू सम्बोधन भएको छ, अरू त हाम्रो सबै कुरा त एकैचोटि नीति तथा कार्यक्रममा सम्बोधन पनि हुँदैन। मन्त्रालयले गर्ने कतिपय साना साना कामहरू त हामी गरिरहेका हुन्छौँ, तर अहिले हामीले अलिकति अगाडि जान खोजेको केही कुराहरू चाहिँ नीति तथा कार्यक्रममा आएको छ।
अलिक पुरानै भयो भन्ने कुरा छ नि।
अब त्यो त के भन्दाखेरि अब ट्रेडिसनल भन्ने त अब भएन नि। अब नीति तथा कार्यक्रम हामीले एउटा ढाँचामा प्रस्तुत गर्छौँ होइन, वर्षैपछि त्यसको एउटा स्ट्रक्चर छ, विभिन्न मन्त्रालयका कुराहरू समावेश गर्नुपर्छ। त्यसरी समावेश गर्दाखेरि टाइम केही लाग्छ।
नयाँ कुरा केही पनि छैन। अहिलेका प्रधानमन्त्रीज्यू 2074 सालमा दुई तिहाईको सरकार नेतृत्व गर्दै कम्तीमा पनि हावादारी कार्यक्रमहरूको पनि एउटा इमेजिनेसन थियो क्या, कल्पनाशीलता थियो। अहिले त्यो हावादारी कार्यक्रमको पनि कल्पनाशीलता देखिएन होइन। अनि यो यत्रो उथल पुथल भइरहेछ, एउटा प्रशान्त महासागरको टापु जस्तो हामी चाहिँ होइन, यो देश दुनियाँमा के के भइरहेछ भन्ने बारे कम्प्लिटली निरपेक्ष अनभिज्ञ नै भएर लिएर आइएको जस्तो अलग्गै दुनियाँमा जस्तो होइन, र के मतलबै छैन जस्तो भएको छ क्या यो।
हामी अलग्गै दुनियाँमा छौँ जस्तो भयो, फोकस चाहिँ कहाँ भयो त नीति तथा कार्यक्रम डाक्टर साहब?
यो होइन, यो कुरा यसपालि खुसी चाहिँ मलाई के लागेको छ भने पोहोर 200 भन्दा बढी चाहिँ बुँदा राखेर बिचरा बिरामी राष्ट्रपतिजीलाई सकस दिइएको थियो।
फोकस कहाँ भयो?
यसपालि चाहिँ उहाँको सुस्वास्थ्यको ख्याल राखेर अलिकति छोटो चाहिँ ल्याउनु भयो, राम्रो पक्ष त्यति मात्रै।
गर्न नसक्ने कुरा नगरौँ भने हो कि डाक्टर साहब? गर्न नसक्ने कुरा नगरौँ भने हो कि?
होइन, अनि यो जम्मै विसफुल स्टेटमेन्टहरू छन् होइन, न नीति छ न कार्यक्रम छ होइन। अब यसको चाहिँ बजेटमा अङ्कहरूबाट यसलाई विश्वसनीयता दिने हो, त्यो बाँकी नै छ। म सोमबार बोल्दैछु। सोमबार बोल्छु।
यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आजको बजेट अधिवेशनको यो नीति तथा कार्यक्रमको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू सङ्घीय संसदबाट बाहिर निस्कँदै गरेको दृश्य। आज मात्रै राष्ट्रपति रामचन्द्र पौडेलज्यूले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नु।
अगाडि नबढ्ने, अगाडि नबढ्ने, नगर्नु,
कस्तो भयो त आजको नीति तथा कार्यक्रम? अगाडि नबढ्ने,
अगाडि नबढ्ने,
यसले जनतालाई कसरी सम्बोधन गर्छ आम नागरिकलाई?
यो बाटो छोडिदिनु, माइक पुग्ने पऱ्यो भनौँ न। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यति बेला सङ्घीय संसद भवनबाट निस्किँदै गरेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। बजेट अधिवेशनको नीति तथा कार्यक्रम सम्पन्न गरेर प्रधानमन्त्रीको सवारी हामी देखिरहेका छौँ बाहिर।